प्रकाशको 7 अध्यायमा पल्टाउनुहोला। जुन अध्यायमा चाहिँ दुईवटा विश्वास गर्ने समूहहरू, उद्धार पाएका समूहहरूको उल्लेख छ। पहिलो समूह चाहिँ 12-12 हजार इजरायलको हरेक कुलको गरेर 1,44,000 यहुदी विश्वासीहरू। दोस्रो समूह चाहिँ ठुलो भिड अन्य जातिहरू। यी दुई समूहहरू एकै ठाउँमा यसरी राखिएकोबाट के देखिन्छ भने यो पहिलो समूहबाट दोस्रो समूह विश्वासमा आएको भन्ने देखिन्छ। ठ्याक्कै त्यही त लेखा छैन फेरि, तर केही आधारहरू छन् जसले गर्दा चाहिँ धेरै बाइबल विश्वासीहरूले चाहिँ यसरी व्याख्या गर्छन् कि ती 1,44,000 यहुदी विश्वासीहरू चाहिँ सङ्कष्टकालको त्यो 7 वर्षमा प्रचारकहरू हुन्। उनीहरू चाहिँ साँचो यहोवाका साक्षीहरू हुन्, अहिलेको होइन। उनीहरू यहुदी पनि होइन, सङ्कष्टकाल पनि भएको छैन, कन्या पनि छैनन्, केही पनि मिल्दैन वास्तव उनीहरूको। त्यसैले एकचोटि मत्ती 24 जाउँ केही आधारहरू हेर्नलाई। मत्ती 24 को 14 पदमा चाहिँ यो बताएको छ, प्रभु येशूकै भविष्यवाणीको यो खण्डबाट जान्दछौँ कि सङ्कष्टकालमा चाहिँ विश्वव्यापी रूपमा राज्यको प्रचार हुनेछ, राज्यको सुसमाचारको प्रचार गरिनेछ। मत्ती 24 को 14 पदमा प्रभुले भन्नुभयो, अनि यो राज्यको सुसमाचार चाहिँ हामीले प्रचार गर्ने ठ्याक्कै सुसमाचार नभइकन यहाँ राज्यको सुसमाचार चाहिँ, हुन त अवश्य नै ख्रीष्ट नै केन्द्रमा हुनुहुन्छ, उहाँ राजा हुनुहुन्छ। अहिले चाहिँ हामी राजा आउँदै हुनुहुन्छ भनेर प्रचार गर्दैनौँ, अहिले चाहिँ ख्रीष्ट हाम्रो पापहरूको लागि मर्नुभयो, गाडिनु भयो र बौरी उठ्नुभयो भनेर प्रचार गर्छौँ। अवश्य त्यो सत्यता त उनीहरूले छुटाउँदैनन्, तर विशेष जोड चाहिँ अब दोस्रो आगमनमा आउँदै हुनुहुन्छ भन्ने प्रचार हुनेछ त्यहाँ। अनि यो राज्यको सुसमाचार चाहिँ सबै जातिहरूका लागि, देख्नुभयो, अन्य जातिहरूलाई केन्द्रित गरेर सबै जातिहरूको लागि साक्षी हुनलाई सारा संसारमा प्रचारिनेछ, अनि त्यसपछि अन्त आउनेछ, अर्थात् दोस्रो आगमन हुनेछ। अनि त्यसैले यो प्रचार गर्ने को हो त? मत्ती 24 त सङ्कष्टकालको भविष्यवाणी खण्ड हो, त्यसैले मण्डली युगको विश्वासीहरू त होइनन्। त्यसैले मण्डली होइन भने यिनीहरू यहुदीहरू हुन्। परमेश्वरले यहुदीहरूलाई चाहिँ सुरुमै सारा विश्वको लागि चाहिँ ज्योति हुनुको लागि, गवाही हुनुको लागि चुन्नुभएको थियो। पुरानो नियम समयमा उनीहरू विफल भए, अनि अब चाहिँ सङ्कटकालको समयमा चाहिँ उहाँले 1,44,000लाई चाहिँ पठाउनुहुन्छ। अनि प्रभु येशूले चाहिँ दुई दुईजना गरेर पठाउने उहाँको तरिका छ। त्यसैले यिनीहरू चाहिँ 72,000 समूहमा दुई दुईजना गएर जान्छन् भनेर चाहिँ सोच्नु चाहिँ न्यायसङ्गत लाग्छ। अनि पुरानो नियममा यसको भविष्यवाणी छ विभिन्न ठाउँमध्ये। यशैया 66 पल्टाउनुहोस् कि इजरायलको अन्तिम दिनहरूमा चाहिँ भनेको 1000 वर्ष राज्यभन्दा अगाडिको समयमा, सङ्कटकालको समयमा चाहिँ यहुदी प्रचारकहरू विश्वभरि यात्रा गर्नेछन् मसीहको कीर्ति फैलाउनलाई। यशैया 66 को 19 देखि 21 पढ्छौँ। अनि तिनीहरूको बीचमा म एउटा चिन्ह खडा गर्नेछु, अनि तिनीहरूबाट उम्केकाहरूलाई म जाति जाति कहाँ, टार्सिस, पुल र लुदमा जो धनुर्धारी हुन्, तुबल र यावानमा टाढा टाढाका टापुहरूका पठाउनेछु, जसले मेरो कीर्ति सुनेका छन् र मेरो महिमा देखेका छन्।
अनि यिनीहरूले अन्य जातिहरूको बीचमा मेरो महिमाको घोषणा गर्नेछन्। अनि लुका 10 मा प्रभु येशूले आफ्नो 70 जना प्रचारकहरूलाई पठाउनु हुँदाखेरि लुका 10:19 मा हेर्नुहोस् त, 70 जनालाई दुई दुईजना गरेर पठाउनु हुँदाखेरि चाहिँ भन्नुभएको कुरा चाहिँ यो 1,44,000को सवालमा पनि भविष्यवाणीको भागको रूपमा छ भन्ने देख्छौँ यहाँ लुका 10:19 मा, हेर म तिमीहरूलाई साँप र बिच्छीहरूलाई कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिन्छु र कुनै कुराले पनि तिमीहरूलाई कुनै प्रकारले हानि गर्ने छैन। 1,44,000लाई चाहिँ छाप लगाइएका थिए, उनीहरूलाई चाहिँ परमेश्वरले एउटा सुरक्षित राख्ने उपाय गर्नुभएको थियो। ख्रिस्ट विरोधीले उनीहरूलाई हानि गर्न नसक्ने, सङ्कष्टकालको विपत्तिहरूलाई उनीहरूलाई नछुने, अनि यो चाहिँ हामी देख्छौँ। अब हामी चाहिँ एउटा ज्यादै महत्त्वपूर्ण विषयमा अब बढ्नेछौँ, 1,44,000लाई छोडेर है। अनि यो विषय छ अन्य जातिहरूको समय। लुका 21 मा पल्टाउँ, अन्य जातिहरूको समय। लुका 21:24 पदमा अनि अन्तिम दिनको चिन्ह कस्तो हुनेछ इत्यादि चेलाहरूले सोध्ने क्रममा प्रभु येशूले विभिन्न कुराहरू बताउनु भयो। अनि यहाँ 24 पदमा चाहिँ उहाँले यसरी भन्नुभयो, अनि तिनीहरू तरवारको धारले ढालिनेछन् र सबै जातिहरूका कैद बनाएर लगिनेछन्, यहुदीहरूको कुरा। अनि अन्य जातिहरूका समयहरू पुरा नहुन्जेल यरूशलेम चाहिँ अन्य जातिहरूद्वारा कुल्ची मिल्ची गरिनेछ। अन्य जातिहरूका समयहरू भनेको छ, पुरा नहुन्जेल यरूशलेम चाहिँ अन्य जातिहरूद्वारा कुल्ची मिल्ची गरिनेछ। एकछिन हामी केही विचार गरौँ। आदमदेखि मानव इतिहास यहाँसम्म आइपुगेको छ अनि परमेश्वर नै सम्पूर्ण इतिहासमाथि नियन्त्रण गर्ने शासक हुनुहुन्छ। विगत अनि वर्तमान पनि अनि भविष्य पनि उहाँकै मातहतमा छ। वास्तवमा हामीलाई त्यो नलाग्ला, तर जब हामी परमेश्वरको वचनको आँखाले हेर्छौँ दृष्टिकोणबाट, उहाँले भन्नुहुन्छ समयहरू यसलाई परिवर्तन गर्ने, राजाहरू हटाउने राख्ने सबै मेरो हातमा छ भन्नुभएको छ। अनि परमेश्वरले चाहिँ यो क्रममा चाहिँ इतिहासको क्रम कुरा गर्ने क्रममा उहाँले बताउनुहुन्छ कि एउटा समय छ, त्यसलाई एउटा नाम दिनुभएको छ जसलाई चाहिँ अन्य जातिहरूका समयहरू भन्नुभएको छ। समयहरू जानेको चाहनुहुँदो रहेछ परमेश्वरले, अन्जान नरह पनि भन्नुभयो पावलले। अनि यहाँ चाहिँ एउटा समय छ त्यसलाई चाहिँ अन्य जातिहरूका समयहरू भनेको छ। के हो यो? यो चाहिँ त्यो समयको एउटा अवधि हो जुन बेला चाहिँ अन्य जातिहरूका शक्तिहरू अथवा अधिक सत्ताहरू, अन्य जाति राष्ट्रहरू, एकदम शक्तिशाली राष्ट्रहरूले चाहिँ परमेश्वरका जनहरूमाथि चाहिँ अधिकार गर्नेछन्। इजरायलमाथि भन्न खोजेको, परमेश्वरको चुनेको जनमाथि, विशेष गरी यरूशलेममाथि चाहिँ उनीहरूले अधिकार गर्नेछन्। जसरी यहाँ प्रभुले भन्नुभयो अन्य जातिहरूका समय पुरा नहुन्जेल कुन चाहिँ ठाउँ अन्य जातिहरूद्वारा कुल्ची मिल्ची गरिनेछ भनेको छ? यरूशलेम है। त्यसैले त्यो अन्य जातिहरूको समय भनेको त्यो कालखण्ड हो जब चाहिँ अन्य जातिहरूले चाहिँ शासन गर्नेछ इजरायलमाथि, यरूशलेममाथि। यो महत्त्वपूर्ण छ यो जान्नलाई, यदि हामीले इतिहास बुझ्ने हो भने, परमेश्वरको दृष्टिकोणबाट बाइबल बुझ्ने हो भने, अनि वर्तमान समय हामीले बुझ्ने हो भने पनि, अनि भविष्यको त्यो आउन लागेको अन्य जातिहरूको समय सङ्कष्टकाल बुझ्ने हो भने पनि यो बुझ्न आवश्यक छ। तर एउटा प्रश्न पहिला, के विशेष छ यो यरूशलेम भन्ने ठाउँको बारेमा? यरूशलेम सानो ठाउँ, सानो ठाउँ झन्, तर संसारको बिचमा छ। ल ठिकै छ, बिचमा के विशेष हो? अब केही पदहरू हेरौँ। यो ठाउँमा चाहिँ स्वर्ग र पृथ्वीका सृष्टिकर्ता परमेश्वर, तपाईँ र मेरो उद्धारकर्ता प्रभु येशू परमेश्वरले चाहिँ यो संसारको एउटा ठाउँमा चाहिँ विशेष तरिकाले मेरो नामै राख्छु भनेको ठाउँ चाहिँ यही एउटा हो। अनि यो चाहिँ मोशालाई नै भन्नुभएको थियो, उहिले नै। व्यवस्था 12 अध्यायमा जाउँ एक्चुअली, त्यहाँबाट सुरु गरौँ अलिकति। त्यसैले केही पदहरू हामी छिटो छिटो जाँदैछौँ। यरूशलेमको विशेषता, परमेश्वरको नाम राखिएको ठाउँ, अर्थात् आफूलाई चिनाउनलाई, पहिचान गर्नलाई चाहिँ संसारको बिचमै, सबै राष्ट्रहरूको बिचमा चाहिँ यहाँ हो, तिमीले ध्यान देऊ, मेरो जातिलाई यहाँ राख्दैछु, यहाँबाट म शासन गर्नेछु एक दिन। उहाँले यसरी भन्नुभएको छ व्यवस्था 12 को 5 र 6 पदमा। यहाँ चाहिँ इजरायल आफ्नो प्रतिज्ञाको भूमि इजरायलमा छिरेको पनि थिएन, कनानमा छिरेको पनि थिएन। अनि तर मोशाद्वारा चाहिँ के भन्यो भने त्यो ठाउँमा गएपछि एक दिन केही समयपछि परमेश्वरले एउटा ठाउँ तोक्नुहुनेछ, त्यो ठाउँमा बाहेक अरू कतै पनि बलिदान चढाउने होइन, त्यसरी भन्नुभयो। 12 को 5 पद, तर जुन ठाउँ परमप्रभु तिमीहरूको परमेश्वरले त्यहाँ आफ्नो नाम राख्नलाई तिमीहरूका सबै कुलहरूबाट चुन्नुहुन्छ, त्यही ठाउँको खोजी, उहाँको निवासको खोजी तिमीहरूले गर्नु र त्यहीँ तिमी आउनु, अनि त्यहीँ तिमीहरूले आफ्ना होम बलिहरू, आफ्नो बलिदानहरू, आफ्नो दसौँ अंशहरू, आफ्नो हातका उचाल्ने भेटीहरू, आफ्नो भाकलहरू, आफ्नो स्वच्छ दानहरू, आफ्नो गाईबस्तु भेडा बाख्राको पहिलो जन्मेकाहरूलाई ल्याउनु। यो चाहिँ इजरायललाई परमेश्वरले यसरी भन्नुभयो, भविष्यवाणीको रूपमा थियो त्यो बेलामा चाहिँ। अब पहिलो राजा 14 जाउँ त, अब इतिहासमा अलिकति दौडौँ अगाडि। पहिलो राजा 14, जब चाहिँ इजरायलमा उनीहरू आइसकेका हुन्छन्, अनि त्यसपछि त्यहाँ चाहिँ राजाहरू चाहिँ खडा हुन्छन्। अनि पहिलो राजा 14 को 21 चाहिँ यहाँ चाहिँ यहुदामा चाहिँ सुलेमान राजाको छोरा अब रहबामले राज्य गरेको बेलाको एउटा कुरा लेखिएको छ यहाँ 21 पद। अनि यहुदामा सुलेमानका छोरा रहबामले राज्य गरे। रहबामले राज्य गर्न सुरु गर्दा तिनी 41 वर्षका थिए। अनि तिनले 17 वर्ष यरूशलेममा अर्थात् त्यस सहरमा राज्य गरे जो परमप्रभुले आफ्नो के नाम त्यस ठाउँमा राख्न भनी इजरायलका सबै कुलहरूबाट चुन्नु भएको थियो। अनि त्यसैले यहाँबाट हो परमेश्वरले चाहिँ केही विशेष काम गर्छु भन्ने सङ्केत यहाँबाट देख्न सक्छ। अनि त्यो चाहिँ के देख्छौँ भने समय बित्दै गएर अझ अगाडि बढौँ, यर्मिया 3 जाउँ त। अब यर्मिया पुग्दा त के हो भने इजरायलको इतिहास निकै अगाडि बढिसक्यो। अनि उनीहरूको पापहरूले गर्दा उनीहरू चाहिँ अब चाहिँ दण्ड मुनि परेका छन्। अन्य जातिहरू आएर उनीहरूलाई चाहिँ दमन गर्ने बेला आइसक्नै लागिसक्यो यहाँ यर्मियाको 3 अध्यायमा। अनि त्यो बेलामा चाहिँ गजबको भविष्यवाणीहरू परमेश्वरले दिनुहुन्छ। यर्मिया 3:17, यूहन्ना 3 अध्याय, यहाँ भविष्यवाणीमा चाहिँ अब हेर इजरायलीहरू, मेरो जाति यहुदाहरू, तिमीहरूको पापले गर्दा चाहिँ मैले दण्ड दिनुपर्ने हुन्छ, तिमीहरू तितर बितर हुनेछ इत्यादि। तर म भविष्यमा चाहिँ फर्काएर ल्याउनेछु यरूशलेममा, मेरो नाम रहेको ठाउँमा। अनि त्यस्तो कुराहरू बनाउने क्रममा, बताउने क्रममा उहाँले भन्नुहुन्छ, 14 पदबाट ल, हे पछि हटेर जाने छोराछोरीहरू हो, फर्क भन्दै हुनुहुन्छ इजरायललाई, यहुदालाई। परमप्रभु भन्नुहुन्छ, किनकि म तिमीहरूका पति हुँ। आफ्नो पत्नीलाई बोलाए जस्तो तरिकाले भाषा कुरा गर्नुहुन्छ। अनि म तिमीहरूलाई एउटा सहरबाट एकजनालाई र एउटा परिवारबाट दुईजना लिनेछु, अनि तिमीहरूलाई सियोनमा भनेको यरूशलेममा ल्याउनेछु। सियोन चाहिँ यरूशलेमको अर्को नाम हो, एउटै हो है, एकदम स्पष्ट होस् त्यो है। 15 पद, अनि म तिमीहरूलाई मेरा हृदय अनुसारको गोठालाहरू दिनेछु, भनेको राम्रो राजाहरू दिनेछु तिमीहरूलाई। अहिले त राम्रो छैन तिमीहरूको राजाहरू, जसले तिमीहरूलाई ज्ञान र समझसहित चराउनेछन्। अनि यस्तो हुनेछ, जब तिमीहरू देशमा सङ्ख्यामा बढ्छ र फलवन्त हुन्छ, परमप्रभु भन्नुहुन्छ, तब ती दिनहरूमा तिनीहरूले फेरि परमप्रभुको बाचाको सन्दुक भन्ने छैनन्। न त यो कुरा मनमा नै आउनेछ, न तिनीहरूले यसको सम्झना गर्नेछन्, न यसको दर्शन गर्नेछन्, न त यो फेरि बनाइनेछ। भनेको परमेश्वरले चाहिँ एउटा भविष्यको दिन कुरा गर्दै हुनुहुन्छ, एकदम विशेष हुनेछ, पहिलाको जसभन्दा फरक है। 17 पद, त्यस बेला तिनीहरूले यरूशलेमलाई परम प्रभुको सिंहासन भन्नेछन्। बाफरे, यहाँबाट राज्य गर्ने रे सिंहासन। अनि सबै जातिहरू यरूशलेममा परमप्रभुको नाममा भेला हुनेछन्, अनि तिनीहरू फेरि कहिले आफ्नो दुष्ट हृदयको हठ अनुसार हिँड्ने छैनन्। अनि भजन सङ्ग्रह 48मा हेर्नुहोस्, खालि अलिअलि स्वाद दिँदैछु, अनि तपाईँले आफ्नो बाइबल पढ्दा चाहिँ यसलाई दसौँ सयौँ गुणा चाहिँ तपाईँले देख्नुहुन्छ यो कुरा। 48:2, भजन सङ्ग्रह 48:2। 1 र 2 दुईटै पढौँ। 1 पद, परम प्रभु महान हुनुहुन्छ र हाम्रा परमेश्वरको केमा? सहरमा, उहाँको पवित्र पर्वतमा, यो यरूशलेम भन्ने ठाउँमा उहाँ अत्यन्तै स्तुतिको योग्य हुनुहुन्छ। यो दिन आउँदैछ 1000 वर्ष राज्यमा हो, यरूशलेममा नै परमप्रभु सिंहासनमा बस्नुहुन्छ, त्यहाँ उहाँको उपासना हुनेछ। 2 पद, उचाइमा सुन्दर, सम्पूर्ण पृथ्वीको हर्ष सियोन पर्वत हो अरे। सारा संसारमा आनन्द र शान्ति त्यो बेला हुनेछ जब चाहिँ यरूशलेममा शान्ति हुनेछ, त्यहाँ मसीह राजा येशू बस्नुहुनेछ। अनि यसरी बयान गरेको छ यरूशलेम जो उत्तरी भागहरूमा अवस्थित छ, जो कसको सहर हो? महाराजाको सहर हो। येशू ख्रीष्ट राजाहरूको राजाको सहर हो भन्दैछ यहाँ। अब त्यसैले उहाँको उपासनाको स्थान हो यरूशलेम, उहाँको नाम रहेको ठाउँ हो, उहाँको सिंहासन त्यही हो। प्रभु येशूले यसको बारेमा चाहिँ के भन्नुभयो? मत्ती 5:35 हेर्नुहोस् एकचोटि। मत्ती 5मा, मत्ती 5:35 उहाँले चाहिँ कसम खाने विषयमा चाहिँ उहाँले निषेधाज्ञा दिँदै सिकाउँदै हुनुहुन्थ्यो, कसम नखाऊ भन्दै। मत्ती 5:35 34 पनि, तर म तिमीहरूलाई भन्दछु कसम खाँदै नखाऊ, न त स्वर्गको नाममा, किन? किनकि त्यो परमेश्वरको सिंहासन हो, न त पृथ्वीको नाममा, किन? किनकि यो उहाँको पाउदान हो, न त यरूशलेमको नाममा, किन? किनकि यो महाराजाको सहर हो। अब यरूशलेम एकदम विशेष छ। कति धेरै कुरा गर्न सकिन्थ्यो, तर म अगाडि बढ्नुपर्छ। दोस्रो कुरा, किन अनि कहिले परमेश्वरले यरूशलेमलाई चाहिँ अन्य जातिहरूको नियन्त्रणमा कुल्ची मिल्ची गरिन समेत दिनुभएको हो? किन अनि कहिले? अब अलिकति हामी मितिसहित इतिहास अध्ययन गर्नुपर्छ। नोट गर्दै हुनुहुन्छ है। दोस्रो राजा 25 अध्यायबाट हामी हेरौँ। दोस्रो राजा 25 अध्याय, किनभने हामीले के अध्ययन गर्दैछौँ रे? कसको समय रे? अन्य जातिहरूको समयहरू है, अन्य जातिहरूको समयहरू। अनि यो समयहरू पुरा नहुन्जेल चाहिँ यरूशलेम चाहिँ अन्य जातिहरूद्वारा कुल्चिमिल्ची गरिनेछ भन्ने कुरा छ। सुरु कहिले भयो, कहिलेदेखि? अब दोस्रो राजा 25 अध्यायमा चाहिँ यहाँ इजरायलको इतिहासमा यहूदा वंश दाउदको कुलको राजाहरूको अन्तिम अन्तिममा आइरहेछ। किन अन्तिम अन्तिम भन्दैछ भने, किनभने परमेश्वरले चाहिँ उनीहरूको पापको कारणले न्याय गर्नुहुन्छ, विदेशी अन्य जाति राष्ट्रहरू पठाउनुहुन्छ र उनीहरूलाई कैद गरेर लानुहुन्छ। त्यहाँ हेरेछौँ हामीले। अनि यहाँ दोस्रो राजा 25:8 यहाँ मिति तोकिएको छ। यहाँ चाहिँ लेखेको छ, अनि पाँचौँ महिनामा, त्यस महिनाको, ए म पर्खनु पर्यो तपाईँहरूलाई, पन्ना पल्टिँदैछ है। यहाँ भनेको छ, अनि पाँचौँ महिनामा, यसलाई हिब्रूहरूले आव महिना भन्छ, आव पाँचौँ महिना है। अनि पाँचौँ महिनामा त्यस महिनाको सातौँ दिनमा, कसरी तोक्नु भएको छ यहाँ, जो बाबेलका राजा नबुकदनेसरको 19औँ वर्ष थियो। एकदम इम्पोर्टेन्ट डेट भन्दै हुनुहुन्छ यहाँ यो मिति जब यसरी तोक्न थाल्नुहुन्छ है, त्यो बेला के भयो? बाबेलका राजाका कर्मचारी अर्थात् अङ्गरक्षक र कप्तान नबुजरदान यरूशलेममा आए। के गरे त्यसपछि? अनि यिनले परमप्रभुको भवन, परमेश्वरको मन्दिर, राजभवन र यरूशलेमका सबै घरहरू जलाइदिए। यिनले हरेक ठुलो मानिसको घर आगोले जलाइदिए। हिजो यरूशलेममा चाहिँ हरेक वर्ष उनीहरूले विलाप गर्ने दिन थियो। अनि उनीहरूले चाहिँ त्यसलाई चाहिँ तिशा बाब भन्छ, अर्थात् आव महिनाको 9औँ दिन भन्छ यसलाई, तिशा बाब। हिजो तिशा बाब थियो। हजारौँ यहुदीहरू विलाप गर्दै थिए। के को विलाप गर्दै थिए? परमप्रभुको भवन ध्वस्त भएको। हरेक साल यो गर्छन् उनीहरूले, हरेक साल तिशा बाब। अनि किनभने अनि तपाईँले भन्नु, तर यहाँ त सातौँ दिन भनेछ नि, 8 पद हेर्नुहोस् त, आव महिनाको, पाँचौँ महिनाको, त्यस महिनाको सातौँ दिन, तिशा भनेको त नौँ दिन हो, 9 दिन मान्छन् उनीहरूले। अनि यहाँ त सातौँ दिन छ नि। अब कुरो के भने एकचोटि औँला यहीँ राख्नुहोस्, यर्मिया, मसँग यर्मियाको पुस्तकको 52 अध्यायमा जानुहोस्। अब यरूशलेम ध्वस्त भइरहेको आफ्नै आँखाले देख्ने अगमवक्ता चाहिँ यर्मिया हो। अनि त्यसैले ऊ रुँदै विलापको पुस्तक लेखेको छ। अनि यर्मिया 52 अध्यायको 12 पदमा, 52 अध्यायको 12 पदमा, माफ गर्नुहोस् म यहाँ ठिकठाकमा छैन, 52 अध्यायको 12 पदमा यहाँ लेखेको छ, अनि पाँचौँ महिनामा भनेको आव महिना होइन त, त्यस महिनाको कुन दिनमा? अरे यहाँ त 10औँ दिनमा भनेको छ। तर यहुदीहरूले चाहिँ 9 दिनलाई मानिरहेछन्। जब यी सुरुमा चाहिँ सातौँ दिनमा उनीहरू आएका थिए, अनि 10औँ दिनमा भनेर चाहिँ यर्मियाले भनिरहेछ। अनि यसबाट के देख्छौँ भने यहाँ कुनै पनि अन्तर्विरोध होइन है। यो एकै दिनको काम थिएन, त्यत्रो जलाउन त्यत्रो ध्वस्त गर्नलाई उनीहरूलाई केही दिनै लाग्यो है। तर यहुदीहरूले चाहिँ आफ्नो तालमुद भन्ने उनीहरूको आफ्ना त्यो परमेश्वरको प्रेरणाद्वारा दिएको होइन, तर तालमुद उनीहरूको लेखोटहरूमा चाहिँ उनीहरूले भन्छ कि 9 दिन चाहिँ त्यो मन्दिर जलाइएको हो है। त्यसैले उनीहरूले चाहिँ तिशा बाब अथवा 9 दिन मान्छ। त्यसैले यहाँ देख्छौँ कि यरूशलेमलाई परमेश्वरले आफ्नो नाम राख्नुभएको, एक दिन म मेरो सिंहासन हुने ठाउँ, पृथ्वीको हर्षको केन्द्र, राजधानी भन्ने ठाउँमा चाहिँ अन्य जाति राजा, एकजना बेबिलोनको राजा नेबुकदनेसर आएर चाहिँ कब्जा गर्छ। यो चाहिँ लगभग 2600 वर्ष हो। अनि म मिति दिन्छु, त्यो यरूशलेमलाई त्यसरीको मन्दिर ध्वस्त गरेको चाहिँ 586 ईसापूर्वमा हो, 586 BC, महत्त्वपूर्ण मिति छ।
अनि वास्तवमा त्यति सजिलो साथ यो भएको थिएन। 3 चोटि आउनु परेको थियो नबुकदनेसर यरूशलेम लिनलाई। 19 वर्ष लाग्यो। एकचोटि त मान्छे नि फेरि फर्कनु पर्यो। दोस्रो राजाको 24 अध्यायमा, अघि 25मा थियौँ, अब दोस्रो राजा 24मा। पृथ्वीनारायण शाहलाई काठमाडौँ कब्जा गर्नलाई कति वर्ष लाग्यो म बिर्सिरहेको छु, धेरै वर्ष लाग्यो। भन्नाले एकै दिनमा कब्जा गरे जस्तै भयो, तर धेरै तयारी गर्नु पर्यो। नबुकदनेसर चाहिँ सबभन्दा पहिला चाहिँ उसको आफू राजा भएको पहिलो वर्षमा नै यरूशलेममा आएको थियो। खासमा ऊ चाहिँ मिश्र देशसँग लडाइँ गर्न आएको थियो। मिश्र देश तलबाट राजा आउँदैछ, ऊ उत्तरबाट आउँदैछ, बिचमा यरूशलेम छ है, त्यस्तो भएको थियो। अनि त्यो चाहिँ 24 अध्यायको 1 पदमा अब त्यो समय उल्लेख छ। तिनको समयमा, यो राजा यहोयाकीमको समयमा बाबेलका राजा नबुकदनेसरले चढाइ गरे भनेछ। मिति टिप्नु चाहिँ यो चाहिँ हो 605 BC, 605 BC। यो चाहिँ नबुकदनेसर राजाको पहिलो वर्ष थियो भन्ने कुरा चाहिँ हामीले विभिन्न तुलना गर्दा देख्छौँ। यो चाहिँ पहिलोचोटि थियो, तर त्यो बेला नै केही पनि ध्वस्त गरेन। त्यहाँ चाहिँ कसैलाई चाहिँ ल तिमीले चाहिँ कर तिर्नुपर्छ मलाई, अब हरेक वर्ष यति यति पैसा दिनुपर्छ मलाई, त्यहाँ पठाऊ है भनेर ऊ जान्छ है। अनि त्यसपछि 8 वर्षपछि फेरि आउँछ। यो चाहिँ 10 पदबाट हेर्नु, 24:10। त्यस बेला अब यहाँ अर्कै राजा भइसक्यो योहाकिम। त्यस बेला बाबेलका राजा नबुकदनेसरका सेवकहरूले यरूशलेममाथि चढाइ गरे र त्यो सहर घेरामा पर्यो। त्यसपछि 12 पद, तब यहूदाका राजा योहाकिम, तिनी, तिनकी आमा, तिनका सेवकहरू, तिनका शासकहरू र तिनका अफिसरहरू बाबेलका राजाका निस्केर गए। भनेपछि उनीहरूलाई चाहिँ कैद गरेर लगेछ, झ्यापझुप समातेर बाँधेर उनीहरूलाई चाहिँ हिँडायो सयौँ किलोमिटर, हजारौँ किलोमिटर होला अझ। अनि उनीहरू चाहिँ रुँदै रुँदै जानु पर्यो। परमेश्वरले छडी लगाइरहनु भएको थियो। उनीहरूले अगमवक्ताहरूको चेतावनी सुनेनन्, आफ्नो मूर्तिपूजाबाट फर्केनन्, उनीहरूको रक्तपातबाट फर्केनन्, उनीहरूको अनैतिक कामहरूबाट फर्केनन्। अनि परमेश्वरले चाहिँ आफ्नो जनहरूलाई ताडना दिनुभयो, अस्ति हामीले अध्ययन गर्थ्यौँ। अनि बाबेलका राजाले आफ्नो शासनकालको कुन वर्षमा? 8औं वर्षमा तिनलाई कैद गरेर लगे। यो चाहिँ 597 BC हो, 597। यो तिनवटा मिति लेखिराख्नुहोस्। 605मा पहिलोचोटि आउँछ, 8 वर्षपछि भनेको 597 BC आउँछ। अनि यो दोस्रो पटक आउँदा चाहिँ कैद गरेर लाने क्रममा, पहिलोचोटि यसरी भन्नु पर्यो, 605 BC पहिलोचोटि आउँदा चाहिँ कोही कोहीलाई कैद गरेर त्यो बेला पनि लान्छ। अनि कैदमा लगिएकाहरूमध्ये एकजनाको नाम थियो दनियल है। तपाईँले दनियलको 1:1 पढ्यो भने तपाईँले त्यो पढ्नुहुन्छ, त्यो त्यही बेला थियो। दनियल, शद्रक, मेशक, अबेदनगो, यो जवानहरू, टिनेजरहरू, भर्खरको केटाहरू, उनीहरू चाहिँ राजकीय घरानाका थिए, यहुदाबाट थिए। उनीहरूलाई लगियो बेबिलोनमा, लगेर उनीहरूलाई 3 वर्ष तालिम दिने, उनीहरूलाई चाहिँ अफिसरहरू बनाउने भनेर उनीहरूलाई लान्छ। उनीहरूको तरिका नै त्यही थियो, आफ्नो प्रशासनलाई चाहिँ मजबुत बनाउनलाई चाहिँ सबभन्दा राम्रो राम्रो जवानहरूलाई चाहिँ ल्याएर तालिम दिने अनि आफ्नो विस्तार भएको राज्यलाई चाहिँ एकदम सङ्गठित पार्ने, बलियो बनाउने। दनियल त्यहाँ पुगेछ। अब 8 वर्षपछि आउँदाखेरि त्यहाँ कैद गरेर लगिँदाखेरि चाहिँ तपाईँहरूले सुनिरहेको अर्को एउटा नाम छ जसलाई लगियो, उसको नाम हो इजिकियल। इजिकियललाई यो बेला लगियो। तपाईँले इजिकियल 1 अध्यायको 3 पदमा हेऱ्यो भने त्यो पाउनुहुन्छ। पुजारी थियो, 30 वर्षको थियो, उसलाई लगियो है। अनि त्यसपछि चाहिँ अब हाम्रो तिशा बाब आउँछ 25:8 पदमा, तेस्रोचोटि आउँछ। अनि 5औं महिनामा, त्यस महिनाको 7औं दिन इत्यादि पढ्यौँ। अनि यो तेस्रो बेला आउँदाखेरि चाहिँ यो कैद गर्नलाई मात्र आएको थिएन। अनि सबभन्दा ठुलो घटना के घट्यो त यो तेस्रोचोटि आउँदाखेरि, जब नेबुकदनेसरले आक्रमण गर्यो, मुख्य घटना के घट्यो? अघि हामीले पढेको परमप्रभुको भवन चाहिँ ध्वस्त भयो। अब यरूशलेम चाहिँ पुरै अन्य जातिहरूको कन्ट्रोलमा। अनि यो मितिबाट चाहिँ हामीले यो अन्य जातिहरूको समयको जस यो नेबुकदनेसर राजाले यसो गरेको समयदेखि चाहिँ यहाँ अन्य जातिहरूको समय सुरु भएको छ। अब त्यो बेलादेखि नेबुकदनेसरको समयदेखि 3 दिनचोटि यसरी चाहिँ चढाइ गरेर चाहिँ यरूशलेमलाई चाहिँ नियन्त्रणमा लिएर मन्दिर पनि ध्वस्त पारेको समयदेखि चाहिँ आजसम्म पनि यरूशलेम अन्य जातिहरूकै कन्ट्रोलमा छ। हिजो यरूशलेममा चाहिँ जब यहुदीहरू त्यो तिशा बाब मान्नलाई चाहिँ विलाप गर्नलाई चाहिँ त्यो मन्दिरको ध्वस्त भएको पर्खालको एउटा बाँकी भाग छ, अनि त्यहाँ गएर उनीहरू विलाप गर्न जान्छन्। अनि उनीहरू चाहिँ माथि पनि चढे त्यहाँ, तर उनीहरू योपालि त धेरैजना चढे। त्यो एउटा ठाउँ छ त्यहाँ जहाँ चाहिँ भवन नै खडा थियो, त्यहाँ अरू बेलामा उनीहरूलाई त्यसरी त्यत्तिकै जान पाइँदैन। किन होला? उनीहरूको देश होइन त्यो, होइन, अन्य जातिहरूको हातमा छ त्यो, मुस्लिमहरूको हातमा छ। योपालि 3000 त्यहाँ जान पाएकोमा एकदम उनीहरू खुसी भइरहेछ। 3000 हामी जान पायौँ अरे, हो 3000 हामीले भन्छौँ कति थोरै, उनीहरू त भनेर हामी त यहाँ त धेरैजना आउनु पाएछौँ। त्यसैले अन्य जातिहरूको हातमा चाहिँ यरूशलेम छ आजसम्म पनि। अब कहिलेकाहीँ यो समयभित्रमा 2600 वर्षभित्रमा चाहिँ कहिलेकाहीँ यहुदीहरूले त्यो ठाउँलाई अस्थायी रूपमा आफ्नो हातमा कब्जा गरेका छन्। प्रभु यीशु आउनुभन्दा पनि अगाडि माकाबीहरू भन्ने चाहिँ त्यहाँ विद्रोह गरेका थिए। केही समयलाई उनीहरूले कन्ट्रोल फेरि अन्य जातिकै हातमा गयो। अनि एउटा लडाइँमा थियो, एकछिनको लागि उनीहरूले हातमा लिएको थियो 1967मा, अनि फेरि अन्य जातिको हातमै फिर्ता दियो उनीहरूले है। यहाँबाट देख्छौँ बाइबलको इतिहासहरू चाहिँ एकदम हुबहु ठ्याक्कै वास्तविक छन्। हामीसँग एउटा सिद्ध पुस्तक छ, परमेश्वरको वचनमा लेखेको सबै कुरा सत्य छ। तपाईँले जति बाइबल अध्ययन गर्नुहुन्छ, यसबाट शिक्षा लिनुहुन्छ, तपाईँ शिक्षित हुनुहुन्छ। वास्तवमा तपाईँसँग बुद्धि पनि हुन्छ यदि तपाईँले चाहिँ बाइबल परमेश्वरको वचनलाई पालन गर्नुभयो भने आशिषित बन्नुहुन्छ। परमेश्वर यसको लेखक हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई इतिहासलाई हेर्ने यसरी हो भन्दै हुनुहुन्छ। अनि अचम्मको पुस्तक दिनुभएको छ। अर्को कुरा यहाँ देख्छौँ कि यदि परमेश्वरले नै स्थापना गर्नुभएको त्यहाँ चाहिँ त्यस्तो केही कुरा छ, तर स्थापना गर्नुको कुराले नै परमेश्वरलाई आदर गर्दैन भने त्यसलाई हटाइदिनुहुन्छ। त्यो उहाँले नै स्थापना गर्नुभएको संस्थाहरू पनि, जस्तो कि त्यो मन्दिर। त्यस्तै गरी स्थानीय मण्डली परमेश्वरले स्थापना गर्नुभयो, तर यदि एउटा स्थानीय मण्डली चाहिँ फिलाडेल्फिया मण्डली जस्तै परमेश्वरको वचन पालन गर्ने मण्डली हुँदैन, अनि लाओडिसिया जस्तो होइन, मन तातो हुन्छ, न ताता न चिसा हुन्छ भने मुखबाट थुकिदिन्छु भन्नुहुन्छ भने कडा शब्द छ यहाँ त हाम्रो अनि प्रभु येशूले एफेससको मण्डलीलाई भन्नुहुन्छ, तिमीले आफ्नो पहिलो प्रेम छोडेका छौ, पश्चाताप गरेन भने, पहिलेको काम गरेन भने तिमीको सुनको सामदान त्यसको ठाउँबाट हटाइदिन्छु है। उहाँले भन्नुभएको छ, तिमी मेरो मण्डली हुन सक्दैनौ। अब मुक्ति गुमाउने विषयमा यहाँ कुरा गरिरहनु भएको होइन, तर सेवाकाई चाहिँ गुमाउन सक्छौँ अनि उहाँको स्याबासी हामीले गुमाउन सक्छौँ। त्यसैले प्रियहरू, तपाईँले जे मौका पाउनु भएको छ प्रभुबाट, जे ठाउँ जे पाउनु भएको छ, हरेकलाई दान दिनुभएको छ, त्यो चाहिँ नफाल्नुहोस्, खेर नफाल्नुहोस्। प्रभु के हो, म त्यो गर्न चाहन्छु, मलाई डोर्याउनुहोस्, म जान्न चाहन्छु तपाईँलाई, म सेवा गर्न चाहन्छु। त्यसैले अब अन्य जातिहरूको समय चाहिँ कुन चाहिँ राजाबाट सुरु भएछ? नबुकदनेसर भन्ने राजा, बेबिलोन भन्ने राज्य साम्राज्यको राजाले यरूशलेमलाई चाहिँ नियन्त्रणमा गरेर सुरु भएछ। जब चाहिँ अन्य जातिको सत्ता नै अब इजरायलमाथि शासक भएको छ, परमेश्वरकै चुनिएको जन मुनि परेको छ। गर्नुहुन्छ परमेश्वरले यस्तो, उहाँले ताडना दिनुहुन्छ। उहाँको तरिका चाहिँ इजरायलसित यसरी गर्नुभएको छ, अझ गर्नेवाला हुनुहुन्छ सङ्कष्टकालमा। यहाँ देख्छौँ परमेश्वर चाहिँ कुनै व्यक्तिको मुख हेर्नुहुन्न। उहाँले चाहिँ विशेष गरी आफ्नै जनहरूलाई चाहिँ होच्याउनुहुन्छ, नम्र पार्नुहुन्छ, उनीहरूलाई लाइनमा ल्याउनलाई।
हामीले त्यो ताडनाको विषयमा सुनेको थियौँ होइन, तपाईँले सम्झनु भएको छ होला, सम्झनु भएको छ होला। जसलाई उहाँले प्रेम गर्नुहुन्छ उहाँले ताडना पनि दिनुहुन्छ। अनि यहाँ हामी देख्छौँ कि अन्य जातिहरूको समयहरू भन्ने अध्ययन गर्ने क्रममा चाहिँ परमेश्वर नै सबै राष्ट्रहरू, जातिहरू, मानिसहरू, विश्वको सबै सबै माथि चाहिँ उहाँ सार्वभौम राजा हुनुहुन्छ। परमेश्वर खालि इजरायलको राजा होइन, इजरायलको मात्र उहाँ परमेश्वर होइन, उहाँ चाहिँ बेबिलोनमाथि पनि नियन्त्रण छ। ओइ बेबिलोन यता आऊ त, सर सिटी बजार बोलाए जस्तो गर्नुभएको छ यहाँ पढ्यो भने, ल आऊ त, छडी लाऊ त, मेरो जनहरूलाई बदमास भइरहेछ यिनीहरू भनेर चाहिँ अनि उनीहरू आउँछन्। असिरे आऊ यता, अब तिम्रो पालो है। तपाईँको जीवनमा चाहिँ के के पठाउनु भएको छ कुनै है? अवश्य असिरिया, अमेरिका, युरोप, रुस, इरान सबै उहाँको नियन्त्रणमा छ। अनि अब तर यो मान्दैन नि त मान्छेहरू, सिक्नेछन् उनीहरूले। मिश्र देशले एकदम नराम्रो तितो अनुभव गरेर सिक्नु पर्यो, परमप्रभु इजरायलको यहोवा नै परमेश्वर हुनुहुन्छ भनेर। अनि त्यसैले यो अन्य जातिहरूको समयहरूमा चाहिँ परमेश्वरले के देखाउँदै हुनुहुन्छ भने म नै सार्वभौम राजा हुँ। अनि उहाँले चाहिँ विभिन्न जातिहरूसँग चाहिँ जुन व्यवहार गर्नुहुन्छ, यहाँ बेबिलोनबाट सुरु भएको छ, उहाँले चाहिँ एउटा राष्ट्रको सँगको सम्बन्धमा व्यवहार गर्नुहुन्छ, त्यो चाहिँ आफ्नो चुनिएको जाति इजरायल, सबै इजरायललाई केन्द्रमा राखेर। अनि यो गर्ने क्रममा जाँदै जाँदै जानुहुन्छ, अनि त्यसपछि अन्तमा उहाँले चाहिँ आफ्नो राज्य नै पृथ्वीमा स्थापना गर्नुहुनेछ। सबै जातिहरूमाथि उहाँको राज्य स्थापना हुनेछ। अनि यरूशलेम चाहिँ उहाँको राजधानी हुनेछ। यर्मिया 3:17 हामीले पढ्यौँ, यरूशलेम परमप्रभुको सिंहासन बनेको छ। अनि त्यसैले जब प्रभुले हामीलाई प्रार्थना गर्न सिकाउनु भयो चेलाहरूलाई, तपाईँको के आओस्, राज्य आओस् भनेर हामीले यसको लागि प्रार्थना गरिरहेछौँ। अनि वास्तवमा हामी मण्डली युगका विश्वासीहरू त हामी त स्वर्गबाट आउनुहुने प्रभुको आगमनलाई जिउ आउनुहोस् प्रभु भन्दैछौँ। कुनै पनि घडी तपाईँ आउन सक्नुहुन्छ। अनि त्यसपछि 7 वर्षको सङ्कष्टकाल छ, अनि त्यसपछि चाहिँ महाराजा चाहिँ यस पृथ्वीमा आउनुहुन्छ र हामी उहाँसँगै 1000 वर्ष यो पृथ्वीमा राज्य गर्नलाई। अनि त्यसपछि अनन्तताको राज्य चाहिँ सुरु हुन्छ, नयाँ आकाश र नयाँ पृथ्वी। तर अहिले बिचमा चाहिँ अवस्था के छ भने यरूशलेम एकदम होच्याइएको छ, यरूशलेम शर्ममा छ, अन्य जातिहरूको हातमाथि छ अहिले है। कहिलेसम्म प्रभु भन्ने चाहिँ घरिघरि बाइबलमा पढ्छौँ, अगमवक्ताहरूको यो चित्कार नै यही छ, कहिलेसम्म परमप्रभु, कसरी हुन सक्छ, कहिलेसम्म यो गर्नुहुन्छ। अब हामी चाहिँ अलिकति नजिकबाट हेर्नुपर्छ यो अन्य जातिहरूको समय कसरी यो चाहिँ सङ्कष्टकालसँग चाहिँ सम्बन्धित छ। हामी चाहिँ दनियलको पुस्तकमा जानुपर्छ। दनियलको पुस्तक अनि त्यसैले 1:1 पदमा लेखेको छ, यहूदाका राजा यहोयाकीमको शासनकालको तेस्रो वर्षमा बाबेलका राजा नबूकदनेस्सर यरूशलेममा आएर त्यसलाई घेरामा हाले। यो चाहिँ 605 बीसीको कुरा हो। दनियललाई चाहिँ कैद गरेर लगिन्छ, उसको साथमा चाहिँ अरू साथीहरू पनि छन्। अनि 3 वर्षसम्म उनीहरूलाई चाहिँ अब प्रशासकहरू बन्नलाई उनीहरूलाई तालिम दिन्छ। कुन ठाउँमा भने चाहिँ युनिभर्सिटी अफ बेबिलोनमा। अनि उनीहरू चाहिँ सबै विज्ञानमा, भाषामा अनि कलाहरूमा, सिपहरूमा उनीहरूलाई तालिम दिन्छ। अनि त्यसपछि उनीहरू एकदमै उत्कृष्ट अङ्क ल्याउँछन्, बोर्ड फर्स्ट, बोर्ड सबै बोर्डमा आउँछ उनीहरू। अनि उनीहरू चाहिँ अब नबूकदनेस्सरको दरबारमा चाहिँ उनीहरू बुद्धिमानी, बुद्धिजीवीहरू भन्ने पद पाएर उनीहरू चाहिँ त्यहाँ काम गर्न थाल्छन्। अनि त्यो बेलाको समय हो। अब यहाँ 2 अध्यायमा पल्टाउँ। नबूकदनेस्सर राजाले एउटा सपना देख्छ, ऊ बिउजन्छ, यो सपना के होला भनेर उसलाई एकदम व्याकुलताले छोप्छ। उसले ज्योतिषीहरू बोलाउँछ, जादुगरहरू बोलाउँछ, बुद्धिमान मानिसहरूलाई बोलाउँछ, टुनामुना सबैलाई बोलाउँछ अनि भन्छ, मेरो सपना बताऊ र यसको अर्थ बताऊ। उनीहरूले भन्छ, हजुर नेबुकदनेजर राजा, तपाईँ हामीलाई तपाईँको सपना बताइदिनुहोस्, हामी अर्थ बताउँछौँ। नेबुकदनेजर राजाले भन्छ, होइन, तिमीले नै बताऊ मेरो सपना, त्यसको अर्थ पनि बताऊ, अनि तब मलाई थाहा हुन्छ कि तिमीहरूले साँच्चै नै मेरो सपनाको अर्थ बताउन सक्छ। उनीहरूले भन्छ, यो त मुनासिब छैन राजा, किनभने कुनै पनि राजाले विगतमा चाहिँ यस्तो माग राखेको थिएन। उनीहरूले त आफ्नो सपना बताउँथे, हामीले अर्थ बताइदिन्थ्यौँ, बताउनु न तपाईँको सपना भन्छ। नेबुकदनेजर राजाले भन्छ, होइन, तिमीहरू मलाई ठगिरहेका हो, तिमीहरू सबैलाई मार्छु, अब तिमीहरूले मेरो सपना बताउन सक्दैन भने मेरो सपनाको अर्थ पनि बताउन सक्दैन, जाऊ भन्छ उनीहरूलाई। त्यसैले राजाले के उर्दी निकाल्छ भने सबै बुद्धिजीवीहरू मारिनुपर्छ। ओहो, अब चाहिँ दानियल र उसको 3जना साथीहरू पनि ज्यानकै खतरामा परेका छन्। अब परमेश्वरको योजनामा यहाँ दानियल यहाँ छ, 3जना साथी पनि छ, ज्यान खतरामा छ है। दानियलले राजासँग बिन्ती गर्छ, अलिकति समय दिइदिनुहोस् हामीलाई, हामी राजाको सपना अनि अर्थ हामी बताइदिन्छौँ। अनि त्यसपछि के गर्यो होला उनीहरू? उनीहरू प्रार्थना गर्न गयो, किनभने स्वर्गको परमेश्वरलाई सबै कुरा थाहा छ, सबै छिपेको कुराहरू पनि थाहा छ, लुकेको कुराहरू थाहा छ, हाम्रो राजाले देखेको सपना पनि थाहा छ, अनि हामीलाई बताइदिनु पनि सक्नुहुन्छ। प्रभु हामीलाई चाहिँ यो कुरा प्रकट गरिदिनुहोस्, हामी चाहिँ बेबिलोनका यी बुद्धिजीवीहरूसँग मारिन नपरोस्। प्रार्थना गर्छ अनि परमेश्वरले त्यो सपना बताइदिनुहुन्छ दानियललाई। अनि दानियललाई लगिन्छ, राजाको अगाडि उभ्याइन्छ, अनि दानियलले चाहिँ त्यो सपना बताइदिन्छ, अर्थ पनि बताइदिन्छ। अब हामी चाहिँ त्यो सपना के थियो हेर्न चाहन्छौँ, अनि त्यसको अर्थ के थियो त्यो पनि जान्न चाहन्छौँ। किन थाहा छ? किनभने यो पुरै सपना चाहिँ एउटा विषयमा हो, अन्य जातिहरूको समयहरू, त्यसको बारेमा। अब नबुकदनेजरले के देखाइरहेछ? एउटा ठुलो शालिग देखाइरहेछ, यहाँ मूर्ति भनेको छ शालिग, एउटा मान्छेको एकदम चम्किलो छ, टाउको चाहिँ निखुर सुनको छ, उसको पाखुराहरू र छाती चाहिँ चाँदीको छ, उसको पेट र पिलाहरू चाहिँ पित्तलको छ, दुईटा खुट्टा चाहिँ फलामको छ, अनि त्यस उसको पाइतलाहरू, त्यसको 10वटा औँलाहरू हुन्छ नि, त्यो चाहिँ फलाम र माटो मिसिएको छ। अनि त्यसपछि कहाँबाट एउटा ढुङ्गा आउँछ, कुनै मान्छेले काटेको ढुङ्गा होइन, खोप उ गरेको होइन, सर आएर चाहिँ त्यो शालिगको खुट्टामै, पैतालामै अथवा त्यो 10वटा औँलाहरू भएको ठाउँमा नै हिर्काउँछ अनि चकनाचुर पारिदिन्छ। अनि तलको फलाम, पित्तल, चाँदी, सुन माथिदेखि तल घर लम्बै ढल्छ मात्र होइन, त्यो चाहिँ टुक्रा टुक्रा पारिन्छ, अनि त्यो चाहिँ चकनाचुरै हुन्छ, अनि त्यो चाहिँ भुस जस्तै हुन्छ, अनि हावाले उडाएर लैजान्छ। अनि त्यो ढुङ्गा त्यो त बढ्न थाल्छ, बढ्दै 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 पहाड भन्छ अनि पृथ्वीलाई ढाकिदिन्छ। दानियलले भन्छ, तपाईँले देखेको सपना यही हो। नबुकदनेजर त छक्क पर्छ, है, मैले देखेको सपना यही हो, यसले बतायो। अनि त्यसपछि दानियलले चाहिँ यसको अर्थ बताउन थाल्छ। परमेश्वरले तपाईँ नबुकदनेजरलाई चाहिँ भविष्य बताउँदै हुनुहुन्छ, तपाईँको राज्यको भविष्य अनि त्यसपछि के हुनेवाला छ बताउँदै हुनुहुन्छ, भन्दै जान्छ। यहाँ सबै लेखाएको छ, तपाईँ नै त्यो सुनको शिर हो, हे राजा नबुकदनेजर, तपाईँलाई सबै पृथ्वीमाथि अधिकार दिनुभएको छ, हो पनि। तर तपाईँपछि चाहिँ अर्को राज्य आउँछ, अलिकति कमसल चाँदीको, अनि त्यसपछि तेस्रो राज्य आउँछ अझ कमसल पित्तलको, तर झन्झन बलियो हुँदै जान्छ त्यसको धातुको बलको हिसाबले, तर मूल्यको हिसाबले चाहिँ कम हुँदै जान्छ। अनि त्यसपछि चौथो, याद गर्नुहोस् है, चौथो राज्य आउँछ, त्यो चाहिँ फलाम जस्तै बलियो हुन्छ, अनि त्योभन्दा अगाडिको सबै राज्यलाई चाहिँ चकनाचुर टुक्रा टुक्रा पार्छ। अनि त्यो चौथो राज्यको अन्तमा जुन बेला चाहिँ माटो र फलाम मिसिएको 10वटा त्यौलाहरू भएको पैतालाको बेलामा अथवा खुट्टा को समयमा आएर चाहिँ, पावरको समयमा आएर चाहिँ त्यो अर्थात् सुन्नुहोस् है, त्यो 10वटा भनेको 10वटा राजाहरूको समयमा चाहिँ परमेश्वरले नै त्यसलाई ढाल्नुहुन्छ, चकनाचुर पार्नुहुन्छ, यो मान्छेको राज्यलाई पुरै ढाल्नुहुन्छ अनि आफ्नो राज्य स्थापना गर्नुहुन्छ। त्यो ढुङ्गा बढ्दै जान्छ अनि समस्त पृथ्वीभरि परमेश्वरको राज्य स्थापना हुन्छ। नबुकदनेजर यो सुनेर चकित पर्छ, मूर्छा मात्र खाएन होला छक्क परेर। तर म तपाईँलाई बताउनुपर्छ, नबुकदनेजरको सामु चाहिँ जब दानिएल आउँछ नि यो बताउनलाई, यो कुराकानी कसरी भयो एकदम रोचक छ, त्यसैले एकचोटि हेर्नुपर्छ। 2 अध्यायको 26 देखि 30 पदमा चाहिँ यो कुराकानी सुन्नुहोस्। 26 पदमा राजाले जवाफ दिए अनि दानिएललाई, जसको नाम बेल्तशेजर थियो, अर्कै नाम राख्दै थियो उसलाई, के राजाले सोध्छ, तिमीले मलाई मैले देखेको सपना र त्यसको अर्थ बताउन सक्छौ? दानिएलको जवाफ सुन्नु 27 पदमा दानिएलले राजाको सामु जवाफ दिए र भने, जुन रहस्य राजाले माग गर्नुभएको छ त्यो रहस्य बुद्धिमान मानिसहरूले, ज्योतिषीहरूले, जादुगरहरूले र जोखाना हेर्नेहरूले राजालाई बताउन सक्ने छैन। 28 पद, तर स्वर्गमा एउटा परमेश्वर हुनुहुन्छ जसले रहस्यहरू प्रकट गर्नुहुन्छ अनि उहाँले पछिल्ला दिनहरूमा के हुनेछ सो कुरा राजा नबुकदनेसरलाई बताउनुहुन्छ। तपाईँको सपना र तपाईँको पलङमाथि देखिएका तपाईँको शिरका दर्शनहरू यी हुन्। तपाईँ चाहिँ हे राजा आफ्नो पलङमाथि हुनुहुँदा यसपछि के हुन्छ होला भन्ने विचारहरू तपाईँको मनमा उठे अनि जसले रहस्यहरू प्रकट गर्नुहुन्छ उहाँले के हुनेछ सो कुरा तपाईँलाई बताउनुहुन्छ। तर म चाहिँ मसँग अरू कुनै जीवित प्राणीसित भन्दा बढी बुद्धि भएकोले यो रहस्य मका प्रकट भएको होइन, तर यस सपनाको अर्थ राजालाई बताइयोस् र हजुरले तपाईँको आफ्नो हृदयको विचार जानुन् भनेर प्रकट भएको हो। बाफ्रे, दानिएल कति सुन्दर चरित्रको व्यक्ति हो, कति सुन्दर साथ परमेश्वरलाई आदर गरेर ऊ बोल्छ, कति परमेश्वर केन्द्रित छ, ऊ आफूमा केन्द्रित छैन, एकदम ठन्डा साथ बोलिरहेछ। म के किन म बताइदिन्छु तपाईँको सपना, त्यसरी आइरहेको छैन ऊ। ऊ चाहिँ एकदम सरल छ, एकदम बुद्धिमान साथ उसले कुरा गर्छ। नबुकदनेजरलाई गहिरो छाप पर्छ, दानिएललाई चाहिँ इनाम दिन्छ, उसलाई चाहिँ एउटा शासक नै बनाउँछ। अनि मेरो तिनवटा साथीलाई पनि पद दिनुहोस् भनेपछि दानिएलले भनेपछि उनीहरूलाई पनि दिइन्छ। यो सबै कुरा चाहिँ दानिएल 2 अध्यायको 1 देखि 49 पदसम्म छ। यो पुरै अध्याय छोटकरीमा मैले बताइदिएँ, तपाईँले पढ्नुहोस्। अब यसो विचार गरौँ, कस्तो यो घटनाहरूको यो मोड मोडिँदैछ अनि कस्तो रोचक तरिकाले परमेश्वरले आफूलाई चाहिँ एउटा अन्य जाति सम्राट जो चाहिँ सबभन्दा ठुलो राजा, सुपर पावरलाई चाहिँ आफूलाई प्रकट गर्नुभयो, एउटा अन्य जाति राजालाई, अनि उसको राज्यमा आफूलाई प्रकट गर्नुभयो एउटा यहुदी केटोद्वारा, जवान दानिएल। ऊ चाहिँ परदेशमा उसलाई चाहिँ निर्वासन कैद गरेर लगिएको थियो। उसको घर, उसको सहर सबै ध्वस्त आगोले जलेको थियो। सायद उसको बुवामा मारियो होला लडाइँमा, मलाई के थाहा। ऊ चाहिँ शत्रुहरूको इलाकामा छ, एउटा कैदी हो, जवान उमेरमा, तपाईँ यहाँ जवानहरू जस्तै, तपाईँहरू जस्तै यस्तो कलिलो उमेरमा सबै अँध्यारो देखिन्छ वास्तवमा दानिएलको जीवनमा। यसले त डिप्रेसनै पार्न सक्थ्यो सोचेर बस्यो भने। तर दानिएल र उसको तिनवटा साथीहरू चाहिँ यो मूर्ति पूजकहरूको देशमा उसको शत्रुहरूको बिचमा चाहिँ चम्किलो ताराहरू जस्तै उनीहरू चाहिँ चम्किरहेछ, उज्यालो बत्ती जस्तै। उनीहरूले परमेश्वरलाई आदर गर्दछन् अनि परमेश्वरले उनीहरूलाई आदर गर्नुहुन्छ। त्यसैले म उत्साह दिन चाहन्छु सबैलाई, विशेष गरी युवा भाइ बहिनीहरूलाई, ठुलाहरूलाई पनि, परमेश्वरले तपाईँलाई विशेष तरिकाले प्रयोग गर्न सक्नुहुन्छ यदि तपाईँले दिनुभयो भने उहाँलाई। तपाईँको जीवन चाहिँ परमेश्वरसितको हिँडाइ चाहिँ एकदमै रोचक हुन सक्छ, एउटा गजबको यात्रा हुन सक्छ। केही पनि बोर लाग्ने कुरा हुँदैन परमेश्वरको सितको हिँडाइमा, बोर लाग्ने भन्ने छैन। बोर लाग्ने जस्तो देखिन्छ यस्तो पढ्दाखेरि दानिएलको जीवनमा। अनि तपाईँ म पनि दानिएल जस्तै हुन चाहन्छु भन्न सकिहाल्नुहुन्छ नि। त्यसैले यहाँ हामीलाई चाहिँ एउटा कारणले उसको चरित्रको बारेमा यहाँ लेखेको छ। पहिला चाहिँ तपाईँले दानिएलले जस्तै एउटा अठोट गर्नुपर्छ। दानिएल 1:8 पदमा हेर्नुहोस् त, दानिएल जस्तो हुने हो भने दानिएल 1:8। नबुकदनेसरको तालिम मुनि बस्दाखेरि 8 पदमा लेखेको छ, तर दानिएलले यो संसारको तालिमको बीचमा छ, तर उसले के एउटा अठोट गर्छ भने, तर दानिएलले आफ्नो हृदयमा राजाको भोजन र राजाले पिउँदै गरेको दाखमद्यले आफूलाई के नपार्ने, अशुद्ध नपार्ने अठोट गरेका थिए। त्यसरी सुरु भयो दानिएलको बेबिलोनको बसाइ। म चाहिँ आफूलाई पवित्र राख्छु। अनि परमेश्वरले उसलाई चाहिँ आदर दिनुभयो, बुद्धि दिनुभयो, एकदम बुद्धिमानी व्यक्ति भयो। परमप्रभुको भय नै बुद्धिको सुरु भनेछ। अनि तपाईँले पनि यही गर्नुपर्छ है। तपाईँले मुक्ति पाउनुभएको छ भने परमेश्वरको इच्छा के हो? तपाईँको पवित्रता हो। ख्रीष्टमा तपाईँ पवित्र पारिसक्नु भएको छ हो त। अब तपाईँ चाहिँ पवित्र जीवन जिउने हो, हिँडाइ खराबीलाई घृणा गर्नु हो, यो संसारबाट आफूलाई चाहिँ निष्कलङ्क राख्नु हो। अनि यो चाहिँ कहाँ गर्नुपर्छ भने 8 पदमा भनेको छ, तर दानिएलले आफ्नो कुन ठाउँमा? हृदयमा आफूलाई अशुद्ध नपार्ने अठोट गरेका थिए। सबभन्दा महत्त्वपूर्ण ठाउँ चाहिँ त्यही हो, तपाईँको सोचाइहरू त्यहाँ हो आत्मिक लडाइँ हुने। एउटा पदमा बाँड्न चाहन्छु, दोस्रो कोरिन्थी 10 जाउँ एकचोटि। दोस्रो कोरिन्थी 10 विचारहरू, सोचाइहरू, कल्पनाहरू, सोच्ने कुराहरू त्यहाँ हो। तपाईँले भन्नुपर्छ, मेरो विचारहरूलाई म अशुद्ध पार्दिनँ, मेरो सोचाइहरूलाई म फोहोर पार्दिनँ भन्ने अठोट चाहिँ लिनुपर्छ हृदयमा। दोस्रो कोरिन्थी 10:3, किनकि शरीरमा हिँडे तापनि हामी शरीर अनुसार चाहिँ लडाइँ गर्दैनौँ। यहाँ लडाइँ छ, तर यो लडाइँ चाहिँ शारीरिक होइन, अनि शरीरको हतियारहरूले हुने पनि होइन, आत्मिक लडाइँ हो। 4 पद, किनकि यहाँ हाम्रा लडाइँका हतियारहरू शारीरिक छैनन्, तर किल्लाहरू भत्काउनका लागि परमेश्वरद्वारा सामर्थ्य छन्। परमेश्वरले हामीलाई आफ्नो वचन दिनुभएको छ, पवित्र आत्मा दिनुभएको छ, प्रार्थनाको लागि मलाई खुल्लापन दिनुभएको छ, मण्डली दिनुभएको छ, विश्वास जन दिनुभएको छ, सबै चिज दिनुभएको छ मलाई चाहिँ यो लडाइँमा चाहिँ विजयमा नै अगाडि बढ्नलाई। अब 5 पदमा हामीलाई निकै सहायता हुने पद छ। 5 पद, तर्कहरू भन्ने शब्द छ। तपाईँको विचारहरू, तर्कनाहरू, यहाँ सोचाइहरू जुन उठ्छ नि, त्यहाँ चाहिँ तपाईँको लडाइँको रणभूमि हो। त्यहाँ तपाईँ हारिरहनु भएको छ भने, त्यहाँ तपाईँले चाहिँ अपवित्र कुरा छिर्न दिनुभएको छ भने तपाईँ चाहिँ शिकार भइरहेको छ। बाहिर चाहिँ कसैले थाहा नहोला, तर यहाँ तपाईँको तर्कहरू, सोचाइहरू, कल्पनाहरू। त्यसपछि भनेको छ, र परमेश्वरको ज्ञानको विरोधमा आफूलाई उचाल्ने हरेक उच्च कुरा ढालिदिन्छौँ भन्दैछ। त्यसैले आफूलाई शुद्ध राख्नुपर्ने ठाउँ चाहिँ त्यहाँ रहेछ विचारमा। अनि त्यहाँ परीक्षा हुने चाहिँ के रहेछ भने आफूलाई उचाल्ने कुरा, घमण्ड। परमेश्वर ले एउटा कुरा भन्नुभएको छ, हामी त्यसको विरुद्धमा अर्को कुरा सोच्दैछौँ।
घमण्ड, विरोध। अनि आत्मिक लडाइँमा चाहिँ के गरिन्छ? त्यो सोचाइ आउने बित्तिकै यो सोचाइ ठिक छैन अनि त्यसलाई ढालिन्छ परमेश्वरको आत्मिक हतियारद्वारा, वचनद्वारा, प्रार्थनाहरू इत्यादि। अनि उहाँ ख्रीष्टमा हामीलाई गरिएको हाम्रो ओहदालाई हेर्दै हो। हामीले के भन्दै भने म ख्रीष्टसित मरिसकेको छु, म पुरानो प्रदेश होइन। त्यो पुरानो प्रदेशले त्यसरी सोच्थ्यो, यो चाहिँ त्यहाँबाट आएको हो, मलाई थाहा छ, तर मेरो पुरानो मानिस चाहिँ क्रुसमा ख्रीष्टसित टाँगिसकेको छ, म ख्रीष्टमा जीवित छु, यसरी सोचिन्छ। अनि यसरी त्यसलाई ढालिन्छ। ख्रीष्ट मेरो जीवन हुनुहुन्छ, म त्यसको अधीनमा, त्यसको चालमा, त्यसको तर्कनामामा जानु पर्दैन। त्यसपछि भनेको छ अनि 5 पदको बीचमा ख्रीष्टको आज्ञाकारी बनाउनलाई हरेक विचार कैद गर्छौँ। त्यसैले हरेक विचारलाई चाहिँ तपाईँले ख्रीष्टको निम्ति चाहिँ उहाँको पाउमा ल्याउनु पर्छ। एउटा एउटा विचार भनेको छ पावलले। अनि यो चाहिँ अठोट गरिनुपर्छ, आफूलाई अशुद्ध नपार्ने त्यहाँबाट सुरु हुन्छ। अनि त्यसपछि त्यसको सबै हाँगाबिँगाहरू छन्। म यो संसारको कुनै कुराले पनि मलाई आफूलाई अशुद्ध पार्न दिन्न। यो संसारको न सङ्गीत होस्, यसको भिडियोहरू होस्, यसको किताबहरू होस्, यसको मूर्ख मोजमजा होस्, यसको व्यभिचार होस्, यसको घमण्ड, यसको अभिलाषा जेसुकै होस्, म चाहिँ मरेको छु त्यसको लागि है। म चाहिँ ख्रीष्टमा नयाँ सृष्टि हुँ भन्दै अनि यो चाहिँ हरेक दिन आफूलाई सुम्पने हो। अब चाहिँ म ख्रीष्टमा जीवित छु भन्दै, तर एकचोटि सदाको लागि चाहिँ अठोट चाहिँ गर्नुपर्छ है। अनि त्यसपछि हरेक दिन आफूलाई या ख्रीष्टमा मरेको, ख्रीष्टमा जीवित पारिएको, संसारको लागि पापको लागि मरेको छु रोमी 6 ठान्दै, अनि ख्रीष्टमा म परमेश्वरद्वारा जीवित पारेको छु, परमेश्वरसित मेरो सम्बन्ध गाँसिएको छ भन्दै अगाडि बढ्न। अब हामी चाहिँ त्यो शालिगमा एकचोटि फर्किनु पर्यो। दानियलको पुस्तकमा नबुकदनेजर चाहिँ पहिलो अन्य जाति शासक थियो, बेबिलोनको शासक थियो, जो चाहिँ यरूशलेममाथि अधिकार राख्ने, परमेश्वरको त्यो चुनिएको सहर, पवित्र सहरमाथि उसले चाहिँ कुल्ची मिल्ची गर्ने पहिलो राजा उही थियो। त्यो चाहिँ 586 बिसीमा थियो। अनि त्यो समय नै के को सुरुवात हो रे? अन्य जातिहरूको समयहरूको सुरुवात हो। तर केही समय बित्यो, बेबिलोन ढल्यो, अनि मादी फारसीको राज्यले चाहिँ अब चाहिँ बेबिलोनको ठाउँ लियो। त्यो अब सुपर पावर भयो। तर त्यो पनि केही समय टिक्यो, अनि त्यो पनि ढल्यो, चाँदी ढल्यो। अनि अब चाहिँ त्यसपछि चाहिँ ग्रिसको राज्य साम्राज्य आयो, पित्तल आउँछ, तर त्यो पनि ढल्छ। अनि त्यसपछि चाहिँ चौथो, अब ख्याल गर्नुहोस्, चौथो राज्य आउँछ। अनि चौथो राज्य चाहिँ कुन राज्य हो भने चाहिँ रोमी साम्राज्य हो, जुन बेला हाम्रो प्रभु येशू ख्रीष्ट यो संसारमा जन्म लिनुभयो, चौथो राज्यको बेलामा, जब रोमीहरूले शासन चलाइरह्यो। तपाईँलाई थाहा छ, मत्ती, मर्कुस, लुका, यूहन्ना पढ्दाखेरि अगस्टस सिजरको हुकुम, तिबेरियस सिजर, यो सबै रोमी शासकहरू हो। उनीहरूले जे भन्यो त्यति गर्नु पर्छ, जाऊ नाम लेखाउनु भनेपछि जानु पर्यो है। अनि त्यसपछि हामीले पढ्छौँ सुसमाचारमा, प्रेरितहरूमा पिलातसले चाहिँ न्याय गरिरहेछ र अन्य जाति राजा चौथो राज्यको पावल सिजरियामा जेलमा रहेछ, फेलिक्स, फेस्टस सबै रोमीहरू हुन् यिनीहरू, उनीहरूले चाहिँ शासन चलाइरहेछ। त्यसो पावल निरो साम्राज्यले टाउको काटिदियो, रोमी साम्राज्य। त्यसैले चौथो राज्यको समयमा नै स्वर्गको राजा प्रभु येशू त आउनुभएछ, होइन त? तर खै त उहाँको राज्य, खै त चकनाचुर पार्नु भएको, खै त खुट्टालाई हिर्काएर तलदेखि माथिसम्मको त्यो पुरै शालिग ढलेर त्यो ढुङ्गा बढ्दै बढ्दै गए जस्तो उहाँको राज्य फैलिएर परमेश्वर राज्य स्थापना भएको खोइ? अब यहुदीहरूले हाम्रो कुनै राजा छैन, सिजर हाम्रो राजा हो, यो हाम्रो राजा होइन, क्रुसमा टाङ्दियो यसलाई भनेर येशूलाई चाहिँ क्रुसमा टाँग्यो, यहुदीहरूको राजा भनेर लेख्यो। उहाँ आफ्नै कहाँ आउनुभयो, तर उहाँको आफ्नैले उहाँलाई ग्रहण गरेन, क्रुसमा टाँगिदियो। रोमी क्रुसमा टाँग्यो उहाँलाई। यहुदीहरूले चाहिँ उहाँलाई चाहिँ मृत्युदण्ड घोषणा गरेको। चेलाहरू चाहिँ जिल्लो परिरहेछन्, भाग्छन् यताउता, सब अँध्यारो छ उनीहरूको हेराइमा। तेस्रो दिन आइतबारको बिहान प्रभु येशू बौरी उठ्नुहुन्छ, च्यान रित्तो छ, सनसन्ती खबर फैलिन्छ, प्रभु येशू जीवित हुनुभयो। त्यसपछि चेलाहरूलाई भन्छ, अब सारा संसारमा जाऊ, अन्य जातिहरू, अन्य संसारको पल्लो छेउसम्म जाऊ। सुरु यहीँबाट गर, यरूशलेमबाट, यहुदिया, समरिया, अनि त्यसपछि चाहिँ पल्लो छेउसम्म जाऊ अनि सुसमाचार प्रचार गर। अनि सारा संसारभरि आएको छ, नेपालमा नि आएछ, पालुङमा नि आएछ, तपाईँ कहाँ आएछ, म कहाँ आएछ। तर खोइ त राज्य? प्रश्न त त्योले पो अब सताउन थाल्छ। प्रभु येशूले भन्नुभयो, म फेरि आउँछु अनि त्यसपछि मेरो दोस्रो आगमनमा मेरो राज्य स्थापना गर्छु। तर अहिले चाहिँ म एउटा विशेष समूह बटुल्दैछु अन्य जातिहरूबाट, किनभने म चाहिँ एउटा अन्य जातिहरूको, अन्य यहुदीहरू पनि हुन्छन् तर अधिकांश अन्य जातिहरूबाट बनेको एउटा दुलही चाहेको छु, युसुफको एउटा अन्य जाति श्रीमती भए जस्तै। अनि यो चाहिँ मण्डली युग हो, अहिले त्यही छौँ हामी। अनि यहुदीहरूलाई चाहिँ डाह लागेको चाहनु भएको छ उहाँले, त्यही लेखेको छ रोमी 11मा। मेरो यहुदी साथीसँग म कुराकानी गरिरहन्छु, अनि अस्ति लेखेको थिएँ केही समय अगाडि, अनि कुरा बाँड्दै थिएँ, अनि उसले के लेख्यो भने, प्रदेश तिम्रो विश्वास देखेर मलाई एकदम डाह लाग्छ। अनि यही सम्झेँ, धन्यवाद प्रभु, डाह उत्पन्न गराउनु भएछ उसको हृदयमा। तर अहिले चाहिँ यस बीचको समयमा चाहिँ जोसुकै होस् लाई चाहिँ निमन्त्रणा छ, हे सबै परिश्रम गर्नेहरू र भारीले दबिएकाहरू, सबै यहुदीहरू मात्र, सबै जोसुकै होस्, आओ म तिमीहरूलाई विश्राम दिनेछु, मुक्ति पाउन सकिन्छ। तर कहिले आउँछ त राज्य उहाँको भन्ने प्रश्न अझ छ। पहिला चाहिँ प्रभु येशू आफ्नो दुलही लिन आउनुपर्छ, र्याप्चरमा हामीलाई उठाएर लानुहुन्छ, त्यसपछि 7 वर्षको सङ्कष्टकाल हुन्छ, त्यसपछि चाहिँ दोस्रो आगमनमा उहाँ हामीलाई लिएर राज्य गर्न आउनुहुन्छ। यसलाई अलिकति नजिकबाट हेर्नु परेछ अब है। त्यसैले हामी चाहिँ के पाउँछौँ भने परमेश्वरले त्यहाँ अर्को सपना दिनुहुन्छ। अब यो कुरा अझ हामीलाई बताउनलाई यो पालि चाहिँ दानिएल आफैलाई नै। अनि यो सबै फेरि यो दोस्रो सपना पनि के को बारेमा हो? यही अन्य जातिहरूको समयहरूको बारेमा हो, जसपछि नै के आउँछ? राज्य आउँछ। बुझ्दै हुनुहुन्छ? अन्य जातिहरूको समयले पुरा समय पुरा गर्नु पर्यो, अनि त्यसपछि चकनाचुर पार्ने त्यो ढुङ्गा अर्थात् राज्य परमेश्वरको आउँछ। तर यसपालि चाहिँ दानिएललाई सपनामा, दर्शनमा चाहिँ देखाउँदाखेरि हो त्यही 4 राज्यहरू नै देखाउनुहुन्छ, अन्य जातिहरूको राज्य जसले चाहिँ इजरायलमाथि चाहिँ कुल्चिमिल्ची गर्नेहरू, बेबिलोन, मादी फारसी, ग्रिस, रोम, यही नै देखाउनुहुन्छ। तर अहिले चाहिँ एकदम चम्किलो एउटा मानिसको शालिगको रूपमा होइन, आकर्षक एउटा राम्रो सुन चाँदी त्यस्तोले बनेको एउटा शालिगको रूपमा होइन, तर एकदमै डरलाग्दा जङ्गली पशुको रूपमा दानिएललाई चाहिँ चारवटा पशु, एकदम डरलाग्दा चित्तर कमकुम हामीलाई चाहिँ निल्दैन खालको पशुहरूको रूपमा चाहिँ परमेश्वरले दानिएललाई यो चारवटा राज्यहरू देखाउनुहुन्छ। दानिएलको 7 अध्याय हो त्यो, जुन चाहिँ हामी अर्को क्लासमा हेर्नुपर्नेछ। तर त्यो हेर्नु अगाडि, यहाँ सिद्ध्याउनु अगाडि चाहिँ एउटा कुरा भनौँ। नबुकदनेजरले त्यही अन्य जातिहरूको राज्य अथवा अन्य जातिको समयको त्यो चारवटा राज्यहरूलाई, साम्राज्यहरूलाई, संसारकै सुपर पावरहरूलाई हेर्दाखेरि चाहिँ भव्य देख्छ, जल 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 बलिरहेको, बाफरे कस्तो राम्रो है, अनि महिमित देख्छ। तर जब एउटा विश्वासीले त्यही राज्यहरूलाई हेर्छ, दानिएलले हेर्छ, त्यसलाई चाहिँ के देख्छ? एकदमै रक्त पिपासु जङ्गली पशुको रूपमा देख्छ। म सोध्न चाहन्छु, तपाईँले यो संसारलाई कसरी देख्नुहुन्छ? वाह, त्यो जस्तो बन्न पाए हुन्थ्यो, ऊ जस्तो बन्न पाए हुन्थ्यो, त्यहाँ त्यो पदमा पुग्न पाए हुन्थ्यो, कसरी देख्नुहुन्छ तपाईँले? संसारलाई प्रेम नगर, न त संसारमा भएका कुराहरूलाई नै, किनभने संसारमा भएका कुराहरू संसारको आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सेखी, यो पिताबाट होइन भन्नुभएको छ। त्यसैले हामी चाहिँ अर्को क्लासमा चाहिँ साँझ हुन्छ दानिएल 7बाट चाहिँ त्यही अन्य जातिहरूको समयलाई अब अर्को दृष्टिकोणबाट अनि त्यहाँ चाहिँ अझ थप विवरणहरू थप्न थाल्नुहुन्छ। अनि हामीले चाहिँ अब सङ्कष्टकालसँग यो कसरी जोडिँदो रहेछ देख्छौँ हामीले। अनि 1000 वर्ष राज्यसँग आउनुहोस्, प्रार्थना गरौँ।